विकास नभएको होइन, विकास भएकै हो, जति हुनुपर्ने त्यति नभएको हो।
आउँदा आउँदा यतिसम्म भयो, जतिसम्म जनतालाई चाहिएको थियो त्यस्तो भएन, आफ्नो भुँडी भर्ने मात्रै भयो।
आफ्नो भुँडी भर्ने भयो, जनतालाई चाहियो जति चाहिँ भएन।
जेनजीको आन्दोलन अनि यो माहौलले त परिवर्तन आउँछ जस्तो लाग्छ।
हामी बनाउँसम्म जहिले भन्दैन नेपालीले, त्यो सोच जहिले बन्दैन, नेपाल बन्दैन।
प्रचण्डले भन्नुभएको थियो पहिला महामहिम प्रचण्ड हाम्रा नेताले, अब रेल विस्तार गरिन्छ पहाडदेखि पश्चिमैसम्म भन्नुभयो, खोइ रेल विस्तार? उहाँको घरमा कति मुद्राहरू छन्?
हामी पनि के भन्नु भने दुईजना मान्छे बस्यौँ भने म एउटा थुक्छु भने मैले थुकेको त सुकिहाल्छ, धेरैले थुक्यौँ भने यहाँ नदी बग्छ।
हामी दुई हातले ताली बजाएको वैज्ञानिक समाजवाद प्रजातन्त्रको हाम्रो ताली भ्रष्टाचारमा डुबो। तपाईँले बहुत राम्रो प्रश्न उठाउनुभयो।
नेपाल टाइम्सको चुनावी यात्राका क्रममा हामी झापा क्षेत्र नम्बर 3 मा आइपुगेका छौँ। यो गोलदाप चोक हो। यहाँ ज्येष्ठ नागरिकहरू जम्मा हुनुभएको छ। अगाडि चिया पसल छ, सबैजना चिया खानुहुन्छ। राजनीतिक रूपमा त्यस्तो चर्चा चिया पसलमा हुन थालिसकेको छैन, अलिअलि चुनावी माहौल हो कि जस्तो छ। दलका नेताहरू घर दैलो थालिसक्नु भएको छ। यहाँ आज हामी वास्तवमा चुनावमै के हुन्छ भन्दा पनि देश किन यस्तो भयो, अगाडिको बाटो चिल्लो हुनुपर्ने भएको छैन, यत्रो वर्ष हामीले व्यवस्था चाहिँ परिवर्तन गऱ्यौँ, हाम्रो अवस्थामा किन परिवर्तन भएन, हाम्रो चाहना के हो भन्ने विषयमा हामी कुरा गर्छौँ। यो देशमा वास्तवमा यो राजनीतिक व्यवस्था चाहिँ परिवर्तन भए तर हाम्रो यो विकास चाहिँ भएन भन्ने कुरा आएको छ। तपाईँलाई कस्तो लाग्छ, यो विकास वास्तवमै नभएको हो, गाउँ गाउँ विकास नपुगेको हो, हाम्रा भाइ छोरा विदेश जानु परेको हो, कस्तो लाग्छ तपाईँलाई?
होइन, विकास नभएको होइन, विकास भएकै हो, जति हुनुपर्ने त्यति नभएको हो। हिजो हामी यहाँ चाहिँ खाली खुट्टा हिँडेका, बिमारी लिएर जाँदा गाडीमा राँगाडीमा लाने बिमारीहरू अहिले घर घर एम्बुलेन्समा पुर्याउन सकिन्छ। राति जति बजी भए पनि तपाईँको एम्बुलेन्स घर घर पुगेका छन्, बाटाघाटा छन्, त्यस्तो नभएको चाहिँ होइन, तर जति सोचे जस्तो नभएको हो।
अब यो परिवर्तन परिवर्तन भनेर यसले जेनजीहरूले एउटा आन्दोलन गरे, विद्रोह गरे। हामीले 5 वर्षका लागि चाहिँ भोट हालिसकेका थियौँ, अब 5 वर्ष कसैलाई भोट हाल्दैन पर्दैन भनेर बसेका थियौँ। अब यो बिचैमा फेरि आयो, यो परिवर्तनले के होला जस्तो लाग्छ? केही आशा गर्नुभएको छ यो परिवर्तन पछाडि?
खै अब यो त हेर्नु, सबभन्दा पहिलो त हामी ठुला मुलुकका छेउमा बसेका मान्छे, हामीलाई भारत, चाइना, अमेरिकाहरूको सहयोग नभइकन यहाँ एक पैसा कहीँबाट आउँदो रहेनछ। बेच्ने चिज हामीबाट केही छैन, बाहिर पठाउने, खालि निर्यात मात्रै गर्नुपर्ने, किनेर खानुपर्ने। अनि हाम्रो त उपाय छैन। हेर्नुहोस्, हामी गरिब मुलुकका मान्छे हौँ, हामीले आफै श्रम गरेर कसरी बाँचेका छौँ हामीले नै हो, सबै बाहिरबाट ल्याउने। हामीसँग एउटा धागो सुद्धा नेपालमा छैन केही, उद्योग धन्दा सबै छैन केही। अब भएका यी भाटभटेनी सबै डढाएर केही छैन। त्यहाँ कति रोजगारले काम पाउँथ्यो होला भाटभटेनी भन्नु, त्यहाँ गरिब हाम्रो जस्तै नानीहरूले गएर त्यहाँ चाहिँ काम गरेका हुन् नि त, गर्नुपर्ने हो नि त। एउटा उद्योगपतिले एउटा उसले त बनाएकै हो नि त। अब नेताका नाममा अर्काका नाममा केमा त्यो त हामी त हेर्नुहोस्, एउटा बोल्यो भने एउटा ऊ छ भने अब त्यस्तो सबभन्दा मेन भनेको हामीले आफैले कमाउने, हाम्रो देशलाई कसरी समृद्धि बनाउने, मेहनत गर्ने, त्यो कुरा हो। हामी यहाँबाट जान्छौँ विदेश, विदेश जाँदा केटाकेटीहरू उहाँ चाहिँ काम गरिरहन्छन्, जतिखेर 24 घन्टा काम गर्नुपर्छ अरे जापानमा, म त गएको छुइनँ सुनेको। तर यहाँ चाहिँ हाम्रो त्यो व्यवस्थापन छैन, अलिकति सरकारले पनि व्यवस्थापन अलिक कम भयो जस्तो हो, नगरेको चाहिँ होइन, तर अब यहाँको हरेक कुरा आर्थिक अवस्थाले गर्दा कम भएको हो।
यो अब परिवर्तन पछाडि एकदमै नयाँ आएर यो देशै परिवर्तन हुने गरेको अवस्था हुन्छ कि यिनै पुराना दलहरू आएर यिनीहरू सुध्रेर आउनुपर्छ?
अब गर्ने मान्छे खोइ कोही देख्दिनँ यहाँ नयाँ, खोइ त हामी नै हो यहाँ गर्ने। हेर्नुहोस्, अब यहाँ यी सबै हामी नै हौँ, अरू खोइ त केटाकेटी अलिकति हुन्छन्, विदेश जाइहाल्छन्। अनि यहाँ गर्ने त यहाँ जोसुकै जुन पार्टीमा लागे पनि स्वतन्त्रै बसे पनि काम गर्ने त यहीँको मान्छेले होला नि त। हजुरको यहाँ लु हेर्नु त बाहिरबाट आएर कसले के गरिदिन्छ र? तर नेतृत्व पङ्क्ति चाहिँ अलिक राम्रो हुनु पऱ्यो। तर जुन सोचेको हो अब सोचेर हुँदैन, यो तपाईँको गर्नुपर्छ। जापान त्यसै जापान भएको होइन, हामीले पनि हेऱ्यौँ नि त, जापानको सुनेको पनि छ, हाम्रा छोराछोरी पठाएका पनि छौँ, त्यहाँ 24 घन्टा काम गर्छन्। उत्तर कोरियामा त्यस्तै छ, हामीले पठाएकै छौँ, त्यहाँको बुझेका छौँ। तर यहाँ चाहिँ हामी केही गर्न सक्दैनौँ, अथवा व्यवस्थापन यहाँका नेतृत्व पङ्क्तिले गर्नुपर्छ भनेर एउटा उद्योग धन्दा खोल्नुपर्छ। सबभन्दा पहिलो उद्योग धन्दा। अब भनेको हाम्रो आर्थिक क्रान्ति हो। हेर्नुहोस्, पहिलो कुरा सुरक्षा हो पहिलो।
अब त्यो भाटभटेनी लडाउँदा कति घाटा भयो त, एउटा उद्योगपतिले अथवा एउटा व्यवसायले गरेको हो नि त। त्यो जोगाउन सकेको थियो भने सबै हाम्रै छोराछोरीहरूले त्यहाँबाट स्रोत आउँथ्यो नि त हाम्रो, त्यो भएन।
मैले अङ्कललाई सोधेँ, चुनाव त लागेर छ है, गाउँतिर चुनाव लागेर छ, के हुन्छ यो चुनावले केही दिन्छ हामीलाई यसपालि?
आउँदा आउँदा यतिसम्म भयो, जतिसम्म जनतालाई चाहिएको थियो त्यस्तो भएन, आफ्नो भुँडी भर्ने मात्रै भयो।
आफ्नो भुँडी भर्ने भयो, जनतालाई चाहिए जति चाहिँ भएन। अब यो परिवर्तन पछाडि
राजेन्द्र लिङ्गदेन भनेको मानप्रसाद छोरो कक्षा 7 मा पढ्दा पढ्दै म यहाँ थिएँ। अब मानप्रसाद लिङ्गदेन, त्रिलोचन मैनाली अनि नारायण पोखरेल हुँदै हुँदै अहिले आएर यहाँसम्म जस्ता तस्तै छ। हामीले बाटो खनेको यहाँ सरकारको बजेटबाट यहाँसम्म भएको छ। के गरौँ अब, मैले के भन्नुपर्ने?
अब परिवर्तन चाहिँ के गर्ने त? केलाई परिवर्तन गरेर केलाई परिवर्तन भन्ने? अब वास्तवमा चाहेको चाहिँ तपाईँले भन्नुभयो केही पनि भएन, विकास जति हुनुपर्थ्यो जनताले भएन,
अबको परिवर्तन भनेको अन्त्य हुनु पर्यो, भ्रष्टाचारी अन्त्य हुनु पर्यो।
भ्रष्टाचारले चाहिँ देश खोक्रो नै बनाइदियो। यी तपाईँले जे भनिराख्नु भएको छ, शिक्षाका कुरा, स्वास्थ्यका कुरा, भ्रष्टाचारको अन्त्यको कुरा, यिनै पुराना दल राजेन्द्र लिङ्गदेन हुन् अथवा केपी शर्मा ओली हुन् अथवा पुराना दलहरूबाट सम्भव छ कि नयाँ कुनै शक्ति आएर तपाईँले भने जस्तो गरिदिन्छ जस्तो लाग्छ?
तानाशाही भयो जस्तो लाग्यो यो कुरा। अब
त्यसो गठबन्धनका फेरि पनि गऱ्यो भने यो गठबन्धन सठबन्धन कोही लाग्नेवाला छैन। परिवर्तनका कुरा, भ्रष्टाचार भएकै हुन्, भ्रष्टाचारका कारबाही गरेका छैनन्। अब भोलि आउने कसैले त्यस्तो आमूल परिवर्तन गरेर यो देशलाई अलिकति केही निकास दिन्छ भन्ने आश गर्नुभएको छ? मतदान गर्दै हुनुहुन्छ, 21 गते मतदान गर्नु छ, आखिर गर्नु त परिहाल्छ।
मैले जानेको कुरो परिवर्तन हुँदैछ, त्यो क्रमशः हुँदै जाने हो। 7 साल अगाडि केही थिएन, अहिले आएर यस्तो जतासुकै भएको छ। यहाँ हामी हिँड्दा हिँड्दै भनेको खुट्टा सुरुवाल नलाइकन हिँड्नु पर्थ्यो, अहिले यत्तिको हुँदैछ। त्यो क्रमशः आउने रहेछ, त्यस्तै हो, हुँदै जान्छ। म यसमा ठुलो अरू कुरो जान्दिनँ।
सबै खुसी छौँ, अब परिवर्तन साँच्चै हुने भयो, त्यत्रो विद्रोह भयो, अब आश गर्न सकिन्छ सुखीका दिन आउलान् अब हाम्रा?
जेनजीको आन्दोलन अनि यो माहौलले त परिवर्तन आउँछ जस्तो लाग्छ। अहिलेको जेनेरेसनले चाहे जस्तो अवस्था आउँछ जस्तो लाग्छ। हामीलाई पनि अब हाम्रो उमेरले बितेर गए पनि यो एउटा नयाँ परिवर्तनको कुरामा हामीले खोजेको जुन कुरा हो त्यो पक्कै पनि हामी पनि भोग्न पाउँछौँ, हाम्रै पालामा हाम्रै आँखाले देख्न पाउँछौँ भन्ने चाहिँ हामीलाई लागिरहेछ।
तपाईँ नयाँ मतदाताहरू छन्, अब सबै मतदान गर्दैछौँ, सबैजना हुनुहुन्छ, 21 गते मतदान गर्छौँ नै हामीले। ती मतदाताहरूलाई के भन्नुहुन्छ? कहाँनिर हामीले नै विवेक नपुर्याएका कारण हामीले एउटालाई सरकारमा पठाउँछौँ, त्यो सरकारमा गएको फेरि अघि उहाँ तानाशाहका कुरा आए, त्यो तानाशाह भन्छ, भ्रष्टाचार गर्छ। अब आउनेमा त्यो ग्यारेन्टी कसरी गर्न सकिन्छ कि यिनीहरूले चाहिँ गर्दैनन् भनेर केही त्यत्रो विश्वासै गर्ने केही आधार छ हामीसँग?
हाम्रो खालको जेनेरेसनले जुन व्यवहार गर्यो, राजनीति कुराको राजनीतिक संस्कारको विकास भयो, यो हेरेर अब आउने जेनेरेसनले काम गर्छ भन्ने विश्वासमा छौँ हामी, होइन? म चाहिँ विश्वस्त छु। यदि गर्दैन भने फेरि हिजो जे भयो अहिले जे भइरहेको छ त्यही अवस्था फेरि पनि आउँछ। त्यो अवस्था आइरहनाले हाम्रा भावी पुस्ताहरू पछि पर्नु हो। यसको लागि चाहिँ मत परिवर्तन गर्नु जरुरी छ र इमान्दार मान्छेहरूले, राम्रा खालका सोच बोकेका मान्छेहरूले चुनाव जितेर माथि जान र सरकारमा पुग्न आवश्यक रहेको म चाहिँ ठान्दछु। हामीले अहिले पुरानै तरिकाले गयौँ भने फेरि पनि यो जेनजीको आन्दोलन, उसको मर्म र परिभाषा समेट्दैन जस्तो लाग्छ यो चुनावमा यस्तो भयो भने फेरि।
तपाईँ उहाँहरूलाई चाहिँ परिवर्तन भएको नयाँ बन्ने 21 गते पछि बन्ने सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ कि उनीहरूले के गरून्?
अब आउने सरकारमा जाने, अब नयाँ गठन हुने सरकारमा जाने, नयाँ निर्वाचित हुने सांसद जो हुन्छ उहाँहरूले नयाँ ढङ्गबाटै जानुपर्छ र नयाँ तरिकाले अब हिँडेन भने फेरि पनि पछि पर्छ र देश चाहिँ त्यहाँ दुर्घटना हुन्छ भन्ने कुरा र उहाँहरूलाई सजग भएर हिजोको त्यो अवस्था हेरेर जसले केपी ओलीको नेतृत्वमा सरकार बन्यो, शेरबहादुर देउवाको नेतृत्वमा सरकार बन्यो, प्रचण्डको नेतृत्वमा सरकार बन्यो, विगत 36 वर्षदेखि यो काम भइरहेको छ, हामी हेरिरहेका छौँ। यो 36 वर्षको एउटा सीमा अवधिभित्र जुन काम भयो त्यो नहोस् र त्यो तपाईँहरूको कार्यक्षमता र तपाईँको कार्यकुशलतामा भर पर्ने कुरा हो। त्यसले गर्दाखेरि सजग भएर काम गर्नुहोस् भन्ने उहाँहरूलाई चाहिँ म शुभकामना सन्देश दिन चाहन्छु।
तपाईँको विचारमा यो अबको मत, हाम्रो मतले कस्तो परिवर्तन ल्याउँछ जस्तो लाग्छ?
खालि हाम्रो नेपालमा के देख्छु भने खालि म बनाइदिन्छु,
एउटा आउँछ म बनाइदिन्छु, अहिले परिवर्तन गरिदिन्छु भन्यो, 64 सालमा आयो पुरै परिवर्तन गर्छु भन्यो।
म बनाइदिन्छु, बुढो भइसकेँ म बनाइदिन्छु भन्छ। अर्काले त गलत गरेकै हो, न आफ्नो हैसियत छ न हामी बनाऊ भन्छ। हामी बनाउँसम्म जहिले भन्दैन यो नेपालीले, त्यो सोच जहिले बन्दैन, नेपाल बन्दैन।
नेपाल बनाउने हो भने नेपालीले बनाउन सक्छन्, एउटा कसैले गरेर यहाँ हिरो भएर बनाउन सक्दैन।
नेपाल जहिलेसम्म हामी दुःख पायौँ, हामी बन्यौनौँ, अब हामी हाम्रो खुट्टामा उभिनुपर्छ भन्ने जहिले नेपालीको सोच भन्दैन। अनि जहिले म बनाइदिन्छु मात्रै भनिरहन्छ भने यहाँ कसैको केही हुनेवाला छैन।
फेरि हामीले अर्कोचोटि एउटा मत हाल्छौँ, त्यो पनि जान्छ।
त्यो त त्यही हो, यो त यही नै हो, ढाँट्ने हो, ढाँटिरहने हो। ग्रस्त भएको मुलुकमा अनि म बनाइदिन्छु भन्दा त्योभन्दा नलायक कुरा केही हो? जहिलेसम्म हामीले अब बनाऊ भन्ने हामीसँग एउटा त्यो सोच तय जहिलेसम्म हुँदैन, राष्ट्रिय संविधान बन्दैन, राष्ट्रिय सहमत जहिलेसम्म हुँदैन, नेपाल बन्दैन। यो
21 गते मतदान गर्न गइरहेका युवा पिँढी पनि छन्, वृद्ध पनि छन्, तपाईँ हाम्रो उमेर जस्ता पनि छन्, तिनीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
केही पनि भन्दिनँ। पहिलो कुरा व्यथितिले ग्रस्त भएको मुलुकमा हामी बनाऊ भन्ने जहिलेसम्म नेपालीको जुन सोच यहाँ चाहिँ खडा हुँदैन तहिलेसम्म केही पनि हुँदैन।
आउँदैन।
किन भन्दा हामी त व्यथितिले ग्रस्त भइसक्यौँ नि त। मार्नु जाँभन्दा मार्ने हो, आगो लाभन्दा आगो लगाइदिने हो, अर्काको देशको चाहिँ कुरा सुनेर चाहिँ उपद्रव गर्ने, उपद्रव गरी माग्ने भन्दा त यो त के नै रहेको छ र।
तपाईँ ठ्याक्कै ठाउँमा आउनुभयो। जेनजी विद्रोह पछाडि सरकार परिवर्तनका जुन खेल भयो त्यो गलत तरिकाले भयो। सबैको सर्वदलीय सहमतिका आधारमा सबै एक ठाउँमा बसेर एउटा संविधानको खाका तयार पारेर अगाडि जानु पर्थ्यो। सरकार हचुवाकै भरमा बन्यो, चुनाव हचुवाकै भरमा घोषणा भयो।
आन्तरिक सरकार बन्यो, हचुवाकै भरमा बन्यो। अनि यो यस्तो खालको एउटा रणभूमि, यो हचुवाको रणभूमि देखाएर यो देश बन्छ, केलाई ठिक भन्नु केलाई बेठिक भन्नु। शक्ति त हामीसँगै छ, हामी पुरानो भन्छ हामीसँगै छ, हामीले मात्रै सक्छ, यसले त जाने छैन के गर्छ भन्नु, त्यो उसको कुरा पनि फेरि उसकै ठाउँमा रह्यो। तर होइन, सबै फेल भइसक्यो।
ल, मैले धन्यवाद दिएँ। मैले हजुरलाई आग्रह गरेँ, उहाँले एकदमै गम्भीर कुरा निकाल्नुभयो कि सरकार यो देश चलाउनेहरू नै ठिक ठाउँबाट चलिरहेका छैनन्, हामी ट्र्याक चाहिँ ठिकमा छैनौँ, चुनाव त हुँदैछ भन्नुभयो। वास्तवमा 21 गते निर्वाचन हुँदैछ। यो निर्वाचनलाई तपाईँ हामी गाउँको कुनाबाट, उहाँहरूले सिंहदरबारबाट हेरेर निर्वाचन घोषणा गरिदिनु भयो। तपाईँलाई के लाग्छ यो निर्वाचन 5 वर्षपछि हुनुपर्ने निर्वाचन अहिले नै आएको छ, फेरि परिवर्तनका कुरा आइरहेछन्, तपाईँलाई कस्तो लाग्छ?
जेएनजी आन्दोलनले के देखाइदियो भने पूर्व दलीय गठबन्धन सरकारले गरेको भ्रष्टाचार कुकृति देखाइदियो। शेरबहादुर हाम्रा भूतपूर्व प्रधानमन्त्रीलाई इन्टरभ्यू लिएका अवस्थामा अक्सफोर्ड विश्वविद्यालय, हार्डवे विश्वविद्यालय कुरो निक्लिँदाखेरि कहाँबाट म पैसा ल्याएर बनाउनु, यहाँ कहाँबाट ल्याएर बनाउनु भन्नुभयो। प्रचण्डले भन्नुभएको थियो पहिला महामहिम प्रचण्ड हाम्रा नेताले, अब रेल विस्तार गरिन्छ पहाडदेखि पश्चिमैसम्म भन्नुभयो, खोइ रेल विस्तार? उहाँको घरमा कति मुद्राहरू छन्? अब अर्को प्रश्न, हाम्रा नेपाली काङ्ग्रेसका महामहिम नेताहरू धेरै छन् प्रजातन्त्रवादी, त उहाँहरूले जननियन्त्रण, जन उत्तरदायी सरकार किन दिन सकेनन्? बहुमतको सरकार नेपाली काङ्ग्रेसलाई पनि पुर्यायौँ हामीले, एमालेको सरकारलाई पनि पुर्यायौँ र हाम्रो नेपाल कम्युनिस्ट पार्टी भनिन्छ अहिले त, अहिले तात्कालीन के भने कालमास लेनिन मा सेतुङ प्रचण्डपट नेपाल कम्युनिस्ट पार्टी, उहाँको नौलो जनमतको सर्वहारा यही हो।
नेपाली कम्युनिस्ट पार्टी प्रचण्ड
मदन भण्डारी हाम्रा स्वर्गीय नेताको लोकप्रिय बहुदलीय जनवाद थियो। एमाले एमाले बिच द्वन्द्व भएर फुटे, काङ्ग्रेस काङ्ग्रेसको द्वन्द्व भयो, अरू पार्टीको पनि द्वन्द्व भएर पार्टी टुक्रा भए। हाम्रो वैकल्पिक चुनावी सरकारको माहौलले दिनुपर्ने यही हो। तपाईँले बहुत राम्रो प्रश्न उठाउनुभयो। जेनजी आन्दोलनले भ्रष्टाचार गरेको त स्वयं देखाइदियो त।
देखाइदियो, अनि के भन्ने?
अब त्यही जेनजी आन्दोलनले देखाइदियो। पहिला राप्रपाले पनि त्यहाँबाट शान्तिपूर्वक आन्दोलन भनेका थिए, गोली चल हो। अनि दुर्गा प्रसाई पनि एउटा स्वतन्त्र थिए, उनले त्यहाँ पनि गोली चल हो। संवैधान के अरे हाम्रो संवैधानिक बहुदलीय प्रजातन्त्रमा प्रिय लोकतन्त्र छ, गणतन्त्र के अरे धर्म, यो लोकतन्त्र गणतन्त्र समावेशी धर्मनिरपेक्षतामा मानवले ड्याङ ड्याङ पत्रकार गोली हानेर मार्नुहुन्छ। पत्रकार महोदयले उज्यालो लाइट मलाई देखाउँछन् भने मैले पनि उज्यालो देखाउनुपर्छ, त्यहाँ भ्रष्टाचार हट्छ। यो भ्रष्टाचार संरक्षण गर्ने नेताहरू को हुन् त?
मैले तपाईँलाई यहाँ रोकेर के सोध्न चाहेँ भने यो 21 गते हामीले चुनाव गर्दैछौँ र मतदान गर्दैछौँ।
हजुर,
अब तपाईँले गर्ने मतदानले बन्ने सरकारले भ्रष्टाचार नियन्त्रण गर्न सक्छ, यी भ्रष्टहरूलाई कारवाही गर्न सक्छ?
यो सरकारले मलाई विश्वास छैन, मलाई विश्वास छैन।
विश्वास छ तपाईँलाई? विश्वास छ?
राजा ज्ञानेन्द्रले निरङ्कुश राजतन्त्र लादे भने राजा परिवर्तन भए, हाँसी हाँसी दरबार त्यागेर जनतालाई आफ्नो नासो, जनताको नासो जनतालाई सुम्पिदिए।
गए
अब त्यो कुरामा हाँस्दै नागार्जुन दरबारमा गएर बसे राजा ज्ञानेन्द्र कानुनको परिविधि बसे।
बसे
नेताहरू भ्रष्टाचार गरेर कालो बजार, ढिला सुस्ती कालो बजार भ्रष्टाचार गरेर नेतालाई कानुनै लागेन। राजा संविधानभित्र बसे, नेताहरू संविधानमाथि गठबन्धन गरेर ठगे। यो सरकारले अब एकलौटी सरकार ल्याउन सक्दैन।
सक्दैन,
अहिले अत्याधिक बहुमत यहाँ गाउँ गाउँमा घुम्दैछ कि यो घन्टी अरे। अब घन्टी, अब म त स्वतन्त्र हुँ।
स्वतन्त्र
तपाईँले पहिला मलाई भन्नुहुन्छ म राज संस्थाको समर्थक हुँ, पछि आएर राप्रपामा थिएँ। राप्रपामा शेरबहादुर के अरे लोकेन्द्र बहादुर चन्द सूर्यबहादुरको टकरावले पार्टी फुटो बहुमत आएको। त्यो आन्दोलन देखेर म स्वतन्त्र बसेँ। अनि मैले पहिले यही गोल्डराप एरियाबाट अत्याधिक बहुमत बढ्दैछ माओवादीको भनेर न्युजमा दिएँ, राजसभा नेपाल न्युजमा। पछि अत्याधिक बहुमत आएर सरकार भयो। सानातिना मसिना झिँगेना वाद विवादले अल्झिएर सरकार राजीनामा दिनु पर्यो। खोइ बाबुराम आयो, झलनाथ आए, के आए, केही समाधान भएन। हात्तीका देखाउने दाँत र चपाउने दाँत दुईटा हुन्छन्। यो झन् निरङ्कुश तानाशाही सरकार भयो, बहुमत आउँदैन। अब यसको एउटै विकल्प मैले के देखेँ भने राजा ज्ञानेन्द्रलाई मात्रै अपराधी करार गरे त लोकतन्त्रमा अहिलेको लोकतन्त्र, गणतन्त्र, समावेशी, धर्मनिरपेक्षताका नेताहरू कति अपराधी रहेछन् भन्ने देखियो त। डङ डङ गोली हानेर पत्रकारै मारे।
मारे
यसको जवाबदेही को?
होइन। यी त सबै हिजोका कुरा भए, यिनीहरूलाई अब हामीले जति व्याख्या गरे पनि हामीलाई पुग्दैन, अब काम दिँदैन। अब काम दिने कुरा चाहिँ अब फेरि हामी 21 गते पछाडि पनि तपाईँले भने जस्तै अवस्थामा हिजो तपाईँले ज्ञानेन्द्रलाई देख्नुभयो, राप्रपालाई देख्नुभयो, काङ्ग्रेसलाई देख्नुभयो, एमालेलाई देख्नुभयो, एमाले र माओवादी मिलेर त्यस्तो दुई तिहाई नजिक ल्याए, गठबन्धनै गरेर भए पनि ल्याए, काङ्ग्रेस र एमाले भएर पनि सरकार चलाए, तर चलेन नि त। अब हुन्छ के? अब चाहिँ हुन्छ के? के आश गर्ने भन्ने कुरा?
अब मेरो आश चाहिँ नि यो चुनावमा एकलौटी सरकार हुँदैन।
हजुर, हुँदैन,
अत्याधिक बहुमत अहिले घन्टीको अघि बढ्दैछ।
बढ्दैछ,
वर्तमान गगन थापा विश्वप्रकाशले पनि संवैधानिक राजतन्त्र, निर्विवाद हिन्दू राष्ट्र संवैधानिक राजतन्त्रको कुरो उठाए।
उठाए,
यो नकाबधारी पहिला राजा ज्ञानेन्द्रले सत्ता दिने बित्तिकै बेबी किङ राखे भए हुन्थ्यो नि। राजा मानेनन् भन्छन्, कानुनभित्र बसेको राजा मान्दैनन्। राजाको मैले पहिला दोष थियो थिएन, म राजपरिवारको सदस्यको नजिकको मान्छे पनि होइन।
होइन,
यो परिप्रेक्ष्यमा नि यो चुनावमा एकलौटी सरकार भयो भने भयो, भएन भने यो के अरे संवैधानिक राजतन्त्र, निर्विवाद हिन्दू राष्ट्र संवैधानिक राजतन्त्र अँगालो भने
स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी,
स्वतन्त्र पार्टीको बहुमत चाहिँ केही न केही बढेको छ पहिलाको भन्दा। अब राप्रपामा हाम्रो हिन्दू एजेन्डा उठाउने राजेन्द्र लिङदिङ पनि छन्, अनि ऊ त झन् अब आँखाको प्रिय भए। अब म कसैलाई दोष दिन्न, मैले भन्नुपर्ने यी गुन्डा शासन कुशासनबाट यो देश अलग्ग राख्न सक्नुपर्ने हो भने म त सिधै सैनिक सत्ता लागू हुनुपर्छ। पहिला गुन्डा नियन्त्रण, 5 वर्ष सैनिक शासन लागू गरेर अनि जनतालाई चुनाव गराएर अनि सत्ता सुम्पिने दिनुपर्छ।
यो सैनिकै शासन चाहिन्छ, राजाभन्दा माथि चाहियो, अलिक कडा चाहियो, केटाकेटी टेर्न छोडे भन्नुभयो। तपाईँलाई उहाँले भनेको कुरामा विश्वास लाग्छ?
हामी पनि के भन्नु भने दुईजना मान्छे बस्यौँ भने म एउटा थुक्छु भने मैले थुकेको त सुकिहाल्छ, धेरैले थुक्यौँ भने यहाँ नदी बग्छ नि।
बग्छ।
त्यसो हुनाले पुरानो यी गए गज्रे भन्ने कुरा पनि त्यो होइन। अब आउने पल्टनमा के गर्नुपर्छ भने हामीले पुराना पनि आउनुपर्छ, नयाँ पिँढी अगाडि बढ्नुपर्छ। पुराना पिँढी पनि आउँछन्, नआइकन त उनीहरूलाई बाटो देखाउनु पर्यो, नयाँ पिँढीलाई पनि त पुरानो पिँढीले बाटो त देखाउनुपर्छ। बाटो नदेखाइ हुँदैन। तपाईँ हामी पनि त एउटा नौलो तपाईँ आउनुभयो भने मैले बाटो देखेको छ भने देखाउनु जानुपर्छ। त्यस्तै हुनाले हामीले सबै मिल्नुपर्छ। यो देश विश्वका लागि, बालबालिकाका लागि पनि सबै थोक हुनुपर्छ, कलेज हुनुपर्छ, स्कुल हुनुपर्छ, पढ्नुपर्छ, तिनीहरूलाई अब छुटको व्यवस्था हुनुपर्छ, सबै कुरा देशमा विकास गर्नुपर्छ, मिल्नुपर्छ, देश बाटाघाटा बन्यौँ, नयाँ आउने पिँढीले पनि शक्ति त्यो लिउन्, पुराना पिँढी पनि जोडिउन् राम्ररी के भन्नु भने। तर यसरी तोडफोड गर्ने के भने छिनछिनमा बेला नभइकन यो चुनाव गर्ने, नेपालको सम्पत्ति दुरुपयोग गर्ने यो काम नहोस् भन्दै मैले चाहिँ यति नै भनेँ।
यो झोले प्रवृत्तिका भ्रष्ट कर्मचारी उच्च तहकालाई नि नियन्त्रण गर्न तल्लो तहका नेतृत्व वर्गका कर्मचारी, पुलिस, मिलिटरी र यी सबै सिआइबी, यो सशस्त्र प्रहरीको समायोजनमा नि सैनिक शासन लागू नगरे यो देशमा भ्रष्टाचार उन्मूलन हुँदैन। भ्रष्टाचार उन्मूलन नभएपछि के को विकास? अहिले यो पुरानो विकास भनेर यो कपाल कपालले विकास हुँदैन। खोइ हामी दुई हातले ताली बजाएको वैज्ञानिक समाजवाद प्रजातन्त्रको हाम्रो ताली भ्रष्टाचारमा डुबो। त्यसले सैनिक शासन चाहियो। म राजतन्त्रमा आस्था राखेको मान्छे हो। म अहिले भनिदिन्छु जय देश जय नरेश।
तपाईँको विचारमा हामी 21 गते पछाडि कस्तो सरकार बनाउँछौँ, यत्रो बेर हामी केमा अल्मलिन्छौँ जस्तो लाग्छ तपाईँको विचार?
विभिन्न नेपाली कङ्ग्रेस, कम्युनिस्ट पार्टी, विभिन्न पार्टी, ठुल्ठुलो पार्टीहरू आएर गइसक्यो र सबै कुर्सीको लोभ मात्रै रहेछ। र अब आउने पनि झन् त्यस्तै त्यस्तै देखिँदैछ। र सङ्गठन पनि के भने विभिन्न के भने 10-22 दल के के भन्ने सङ्गठन गर्छन्, के के गर्दैछन्। यिनीहरू चाहिँ के भने उही जनता मार्ने मात्रै कोसिस गर्दैछन्। हामीले देख्दाखेरि चाहिँ गरिब जति किसान जतिले देख्दाखेरि किसानी मरिरहेको छ, किसानीहरूले भने जस्तो पुगेको छैन, भने जस्तो काम भएको छैनन्। अहिले सबै टाउका हाल हाल गरेर उहाँहरूले नेताहरूले कुर्सी मात्रै खोज्दैछन्। अझै
अब पनि फेरि अहिले पनि उही हिजोकै पारा दोहोरिने सम्भावना छ।
भोलि आउने कुरा पनि यो हिजोकै पारा जस्तो छ है। म चाहिँ के भने एउटा प्रश्न भनेको अहिले के भने नयाँ युवा केटाकेटीहरूले, म बुढो मान्छे भए पनि युवाको हिसाब किताबले कुनै केटाकेटीहरू पनि नमरोस्, कुनै के अरे पत्रकार पनि नमरोस्, सबै किसानी पनि नमरोस्, तल्लो तहको मान्छे पनि नमरोस्।
ल, मैले धन्यवाद दिएँ। हामी यो चुनावी अभियानका क्रममा छौँ। हामी झापा क्षेत्र नम्बर 3 मा थियौँ। यहाँ विभिन्न खाले विचारहरू आएका छन्। यस्तै विचार तपाईँहरूसँग पस्किँदै जानेछौँ। हवस् त, नमस्कार।